सेवा नमस्कार, welcome to my YouTube channel. धेरै पछाडि भिडियो हाल्न गइरहेको छु। आज चाहिँ बिहे पछाडिको मेरो पहिलो भिडियो युट्युबमा। अनि आज चाहिँ हामी पासाङ मासाङ श्रीमान श्रीमती अथवा बुढाबुढी चाहिँ जन्तेढुङ्गा हेर्नु जाँदैछौँ। तिम्रो भिडियो बनाइदिउँ। कति राम्रो फुल फुलेको रहेछ हौ यहाँ, बैजनी रङको। घरको बाटो चाहिँ यस्तै हो। हामी चाहिँ लड्दै पड्दै लड्दै पड्दै चिसापानी जाँदैछौँ जन्तेढुङ्गा हेर्नलाई।
हो।
लकडी ए के भन्ज्याङ ए को रहेछ?
चिनाइ
कस्तो शीतल आनन्द चिसो छ। यहाँ चाहिँ यसरी बाटो। My God. पोखरी है, यहाँ माछा पनि, रातो माछा। एकछिन भए पनि ढलाई आयो। चिसापानी बजार चाहिँ यही हो, थाहा छ। कसको मूर्ति हो यो चाहिँ?
बितेको विशालसँगै छ।
ए
कहाँ गएछ त्यो?
Bus station. अब चाहिँ हामी जन्तेढुङ्गा आइपुग्यौँ। यो के को बोट हो यता यति धेरै समेको जस्तो?
खै
यहाँ मेला पनि बजार पनि लाग्छ।
अनि अस्ति लागेको त।
ए यहीँ है साँच्ची। हामी नै अब चाहिँ हामी आइपुग्यौँ। अब चाहिँ हामी जन्तेढुङ्गा आइसकेको छौँ है, यहाँ हेर्दैछौँ। अनि मलाई क्या चौरीतिर यस्तो सानो सानो फुल देख्दाखेरि कस्तो क्युट लाग्छ हेर्नु न।
यो त उहाँको नम्बर जस्तो लाग्छ त मलाई।
अब चाहिँ हामी यो चाहिँ जन्तेढुङ्गा है, ठुल्ठुलो ढुङ्गा रहेछ यहाँनिर। म चाहिँ पहिलोचोटि हो आज चाहिँ हामी। किन हेर न मेरो क्यामेराले राम्रो खिच्दै छैन,
बिग्रियो होला।
फोकस चाहिँ छैन राम्रो। आइरहेछौँ यहाँ, आइसक्यौँ। यस्तो शीतल आनन्द छ। छिटो क्याप लगाएको त हावाले पो उडाउँदो रहेछ।
सुन्निमा पारुहाङमा कलर गरेर के बनाइदिएर गोली थियो।
अन्त यहाँ चाहिँ हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा बनाइएको रहेछ। कस्तो खालको कपडा लगाइदिएको। हामी चाहिँ यस्तै तितेपाती चढाउँछौँ नि त। ला मेरो टोपी ढुङ्गा, यो पिङ्क कलरको फुल छ, मलाई थाहा भयो, चुवा जस्तै फुल छ। यसो जन्ती ढुङ्गाहरू चाहिँ ठुल्ठुलो ढुङ्गाहरू रहेछ। जन्तीहरू चाहिँ खै? ए
खुलेर झरिसक्यो तर
यहाँ चाहिँ जन्तीहरू यहाँबाट चाहिँ गोलमा राजा गोलमा रानी, जुन चाहिँ रामप्रसाद राई गाउँपालिकामा पर्छ भोजपुरमा, त्यहाँ चाहिँ जन्ती जाँदै गर्दाखेरि राजा र रानी चाहिँ पुगे अरे, जन्तीहरू चाहिँ यहीँ अल्पिए अरे। अनि युग परिवर्तन भयो अरे, कलियुग लागेर जन्तीहरू अल्पिएको ठाउँ, त्यही भएर यसलाई जन्ते ढुङ्गा भनिन्छ। हामी आइपुगेको छौँ। ए जन्तीहरू चाहिँ यही यो जुन यस्तो यो माथिको योहरू चाहिँ जन्ती भन्ने प्रचलन रहेछ है त। लाइनै जन्तीहरू। कसरी तिमीले त चढाएको? अचम्म। ए यो के को बोट? हरिबोट।
मलाई चाहिँ के हुन्छ भित्रमा झर्को तर।
हुन्छ है। आउनुहोस्, म तपाईँहरूलाई जन्तेढुङ्गा गाउँपालिकामै पर्ने जन्तेढुङ्गा घुमाउँछु है। त्यसकै नामबाट राखेको नि होइन जन्तेढुङ्गा गाउँपालिका। ल त्यहाँ चाहिँ कहिले कहिले साकेला पनि थिएन अस्ति।
हुन्छ त मङ्सिरे र उभौली उधौली।
अरू बेला चाहिँ लाग्दैन बजार। यो ढुङ्गामाथि चढेँ, अब चढ्नु हुने थियो थिएन थाहा भएन, तर सबै चढेको देखेर चढेँ। फ्रेन्ड चाहिँ यहाँ हुनुहुन्छ। आज हामी डेटिङ आएको। के ल्याउनु भएको छ झोलामा?
झोलाभित्र के हामी उता त्यस्तै गएको तर सजिलो।
के होला? ए यो फोहोर चाहिँ मलाई मन परेन क्या, यो आएर खाएर दोकानहरू थापेर यो दोकानेहरूले सफा गर्नुपर्ने हो कि त खानेले सफा गर्नुपर्ने हो। यस्तो फोहोरै फोहोर छ होइन? सिसा फुटाएर चारतिर यस्तो हाम्रो संस्कृति बोकेको ठाउँलाई फोहोर बनाएर खपिन सक्नु छ। यहाँ त फोहोर, अस्ति मेला, अस्ति बजार, साकेला बजारको फोहोर।
ल अब चाहिँ हामी जन्ते ढुङ्गाबाट फर्किँदैछौँ। अब चिसापानी छिर्छौँ, चिसापानी बजार, त्यसपछि हाम्रो सामान किन्छौँ अनि घर जान्छौँ। नि नि बोयफ्रेन्ड।
यस।
अब चाहिँ हामी घर पुगिसक्यौँ। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।